किराँत राई आएका मेडिस्टोन प्रारम्भिक कम्युनिटी मेडिस्टोनले आज बलिहाङ तङनामको उपलक्ष्यमा यहाँ चाहिँ कार्यक्रम आयोजना गर्न लागेको छ अरे। यो सेपवे कम्युनिटी सेन्टरमा भित्र के भइरहेको छ यो गतिविधिहरू म तपाईँलाई दिन लागिरहेको छु। म अब यहाँबाट सिधै यो प्रवेशद्वारबाट भित्र प्रवेश गरिरहेको छु र यतातिर तपाईँहरूले सुरुमा चाहिँ मैले यहाँ के देखेँ भने डाइस सेटअप भएको देखेँ, खडखडे पनि भनिन्छ। र यसरी यस पछाडि अर्को दोस्रो प्रवेशद्वारमा आएको छु म। यहाँ दुईवटा स्वागतका लागि चाहिँ दुईवटा गाग्रीहरू राखिएको रहेछ। गाग्रीमा फुल पनि सजाइएको छ र भरि पानी छ। र यसरी यहाँभित्र माहौल यता सुरुमा ड्रिङ्क रहेछ र यसरी दाहिनेतर्फ खाना छ यहाँ। यो खाना चाहिँ नेपाली टिपिकल किराँती परिकारहरू राखिएको छ भनेर विशेष जानकारी प्राप्त भएको छ। र यतातिर चाहिँ सेटअप भइसकेको छ। र आज विशेष गरी नेपालबाट आउनुभएको पाहुना कलाकार पनि चाहिँ हुनुहुन्छ अरे साङ्गीतिक कार्यक्रमको लागि। र यता तपाईँले चाहिँ यो देखिराख्नु भएको छ, स्टेज पनि मोटामोटी सेटअप भइसकेको अवस्था छ। र यतातिर भने तिरिपासाको लागि यो स्थान तयार भएको रहेछ। भरे यहाँ खेलिएका दृश्यहरू साथै यहाँका विभिन्न घटनाहरू तपाईँलाई म लिएर आउने नै छु। तपाईँहरू हेर्नुहुँदैछ झोलमोल दाई युट्युब च्यानललाई। ल सुरु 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 एक दुई सन्त जाऊँ न त। ल यहाँ के के प्रिपरेसन भइरहेछ दाइ बताइदिनुहोस् त, के को प्रिपरेसन हो यो?
हजुर। ए त्रिपासा।
त्रिपासाको प्रिपरेसन हो भाइ चाहिँ।
त्रिपासा? हजुर। ल
आज चाहिँ दह्रो छ यहाँ।
यहाँ धमधाम पैसा मारेर युकेमा अर्को एउटा घर किन्ने होला।
ओहो दाइ
दाइको त 5 हुन्छ कि 10 हुन्छ?
10वटा भाइको मुखमा मुख होस्।
ल यहाँ आज पनि पैसा मारेर त्रिपासामा घर थप्नुपर्छ।
भाइ नो इन्टरभ्यू है फेरि।
हाम्रो दाइको चाहिँ यो मुस्कान मिठो छ है, हाम्रो दाइको मुस्कान मिठो छ, पैसा मर्छ यति भएपछि कुरा बुझ्यो भने।
भाइ तिमीले मेरो तालु ननिकाल न।
अलि तलबाट ल
धेरै छ होला बाबु।
आजको यो यहाँ हुन लागेको कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न त।
हजुर, सर्वप्रथम त हाम्रो विश्वकाजी उपजीलाई हजुर धन्यवाद समय दिनुभएकोमा। आज चाहिँ हामी वर्षेनी मनाइने तिहार तथा बलिहाङ चाडको आज किराँत राईका प्रारम्भिक कार्य समिति मेस्टोनले आज गर्न गइरहेको छु र विशेष गरी सम्पूर्ण जो जो मेस्टोनवासी हुनुहुन्छ वरिपरिको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। हजुर आउनुहोला। आज चाहिँ बेसरी तिहारको उपलक्ष्यमा जुवा खेल्नुपर्छ, तिरिपासा खेल्नुपर्छ, डाइस खेल्नुपर्छ, तास खेल्नुपर्छ। आज पैसा बेसरी मार्नुपर्छ, मार्नु भएन भने आज हार्नुपर्छ। तिहारमा चाहिँ अलिअलि दक्षिणा गर्नैपर्छ भन्छ के अरे, त्यो भएको भएर सम्पूर्णलाई आउनुहोला। र आज चाहिँ हामीसँग साथसाथमा हामीसँग नेपालबाट आउनुभएको कलाकार हाम्रो पदम राईज्यू पनि अहिले आगमन रहनेछ र उहाँले हामीलाई केही नाच्नको लागि साथ दिनुहुनेछ। र विशेष गरी आज यसरी बलिया चाड तथा देउसी भैलो कार्यक्रममा मेस्टोनमा वरिपरि जो जो हुनुहुन्छ सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छु। र आज चाहिँ हाम्रो खानाहरू पनि हेर्नुहुन्छ भने मौलिक खानाहरू आफ्नै घरमा पकाएको हाम्रो भालेको सुपदेखि लिएर पोको भुटुवादेखि लिएर अन्डा भुटेकोदेखि लिएर जस्ता हाम्रा मौलिक खानाहरू अनि तिनपाने रक्सी छनुवा जाँडहरू खाएर हामी चाहिँ आज रमाइलो गर्नेछौँ। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई जो जो वरिपरि हुनुहुन्छ आउनुहोला, रमाइलो गर्नुपर्छ। धन्यवाद।
धन्यवाद हजुर यहाँलाई, thank you very much.
Thank you.
यो त एकदमै सरप्राइज भयो त हाम्रो लागि त। गीता बहिनीलाई एकदमै thank you संस्थाको तर्फबाट।
के निकाल्ने?
हजुर,
बक्समै हुन्छ सजिलो चाहिँ।
यस्तो राम्रो केक बनाइदिनु भएछ, thank you.
त्यो अस्तिको पनि लिएको छु।
ए उहाँको पनि ए हस्, उहाँले हजुर मैले अस्ति हाम्रो मिटिङमा
यता चाहिँ के छ फेरि खडखडे यानि कि डाइस तपाईँहरूले देखिराख्नु भएको छ। यता डाइस सेटअप भइरहेको छ। तपाईँहरू आएर यहाँ भाग्य परीक्षा गर्न सक्नुहुन्छ।
चिडी डबल, मुन्डा डबल। जानु जानुहोस् न, हजुर।
यहाँहरूले देखिराख्नु भएको छ गायक पदम राईज्यूको आगमन भइसकेको छ र अहिले उहाँलाई स्वागत गरिँदै गरेको पनि यहाँहरूले देखिराख्नु भएको छ। उहाँको आगमन भइसकेको छ गायकज्यू।
ल भाइ स्वागत छ यहाँ हामीसँग आज आउनुहुन्छ गायककार पदम राई।
Thank you, धन्यवाद। आज रमाइलो हुनेवाला छ होइन त आज।
रमाइलो गर्नुपर्छ। हजुर।
अहिले सुरु
हो कि देख्नुभयो त भिडियो, दुई चार शब्द गइहाल्नुहोस् यहाँ दाइको।
भिडियो है छैन भाइ, केही शब्द छैन। अल the best for यो त्यो तिहार ल।
ए दाइ ल, ए हात मिलाइदिँदा भाइ त यहाँ।
ल हजुर, ल Happy Deepawali.
happy Deepawali.
हाम्रो
हजुर ए हुन्छ दाइ, हस् जाँच। ए हुन्छ। त्यो कति हो भाउजू त पैसा तिर्नुपर्छ? ए हो र? ए मिठो रहेछ जाँड यहाँ लेमन।
लेमन
भाइ यस्तो खाएर नि भरे चाहिँ
हजुर
यो स्पेसल जिनेन चोरीको लागि।
नि ओ भाइ भाइ यो खाएर भरे फेरि ढलेर के गर्ने?
ओके thank you. हजुर यो त ढलिन त यस्तो खाएर पनि राई किराँतीको छोरो भए चाहिँ ढल्दैन अब होइन, अरू भएछ मेरो भन्नु केही छैन।
ओ my God, my God, हेर यसो चिनी हाल्नुपर्छ, म चिनी हाल्नुपर्छ।
चिनी हुस्की हाल्नुपर्छ, हुस्की हाल्नु न, हुस्की चाहिँ मिठो हुन्छ हो, चिनीले त राम्रो गर्दैन नि त।
हो चिनी हाल्छु म।
यहाँ भाती जाँडमा चिनी हाल्ने कुरा हुँदैछ गाइज, फेरि भ्लगरको त आइहाल्छ नि त फेरि होइन, फेरि कुरा रेकर्डेड हुनु पऱ्यो नि यहाँ, पछि फेरि दाइ र भाइले चिनी लाएर खाएको होइन भन्ने कुरा फेरि कसैले गर्नु मिल्यो त?
त्यो तिम्रो युट्युबमा जाँदैन? म I never seen यो युट्युब।
अब हेर्नुहुन्छ झोलमल्टा हाल्नु त तपाईँकोमा। अब हामीले चिनी हाल्न लागेको छु, ल हेर्नुहोस् चिनी यहाँ छ, पहिला दाइलाई एक चम्ची हालिदिउँ, क्या थोरै त लाग्दै लाग्दैन नि,
थोरै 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 एकदम थोरै थोरै होइन, तिमी हाल पहिला थोरै हाल, म थोरै आधी मात्रै। म चाहिँ हुन्छ थोरै थोरै थोरै।
ठिक भयो,
आम्मा चाहिँ
हल्लाउनु पर्दैन, पर्छ नि
भयो भयो, ठिक्क भयो।
है। अब गाइज साह्रै मिठो गुलियो भयो। नमस्ते तपाईँहरूलाई, नमस्ते नमस्ते।
भाइ अहिले खाएको घर चाहिँ टाउको खोला छ भन्छ झुक्कै त होइन।
मान्छे मान्छे अब तपाईँ यस्तो भ्लगरसँग बसे त राम्रो गर्नु पऱ्यो नि।
ए हजुर हजुर,
राम्रो मान्छेको राम्रै हुन्छ।
किराँत राई यायाखा प्रारम्भिक कमिटी मेडिसनको भूतपूर्व अध्यक्ष र अहिलेको सल्लाहकार हुनुहुन्छ उहाँ कृष्ण राई। आजको बारेमा दुई शब्द बताइदिनुहोस् न दाइ।
हजुर नमस्कार विश्व भाइ। हाम्रो यो चाहिँ वर्षेनी एभ्री इयर यो देउसी भैलो कार्यक्रम जहिले पनि हामी गर्छौँ। एकदमै हामी टाढा भए तापनि हाम्रो संस्कार संस्कृति बचाउने हेतुले हामीले यो देउसी भैलो कार्यक्रम अर्गनाइज गरिराखेका छौँ। यो अब एकदमै भव्यताका साथ अब चलिरहेको छ। अनि यहाँ सबैलाई यो के अरे बलिहाङ तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ, thank you very much. Maidstone प्रारम्भिक समितिको चाहिँ वर्तमान अध्यक्ष दिदी हुनुहुन्छ यहाँ। दिदी तपाईँको छोटो परिचय र आजको बारेमा बताइदिनुहोस् न।
हजुर thank you भाइ, नमस्ते। हजुर आज चाहिँ हाम्रो मेस्टोन प्रारम्भिक कार्य समितिको यो चाहिँ हाम्रो देउसे भैलो बलिहाङ चाड हजुर हामीले मनाउन गइरहेको छौँ। हामीले चाहिँ यो सधैँ नै मनाउने गर्छौँ, तर हामीले चाहिँ खास फर्मल प्रोग्राम चाहिँ गर्दैनौँ। हाम्रो उद्देश्य भनेको चाहिँ हामी सबैजना भेला हुने अनि खाने पिउने रमाउने जुवातास खेल्ने। अब हाम्रो त खास तिहार भनेपछि जुवातास नै खेलिन्छ भाइ। हजुर मेन उद्देश्य त्यही नै हो। हजुर सबैजना आइदिनु भएको छ, हजुरलाई एकदमै thank you भन्न चाहन्छु। रमाइलो गर्नुहोला। खानाहरू हामीले नै आफैले पकाएर हजुरहरूलाई सर्भ गर्ने कोसिस गरेको छौँ। खाना लिनु होला, मिठो नमिठो पनि भनिदिनु होला। हजुर thank you, enjoy गर्नु होला भाइ। हजुर धन्यवाद।
Thank you. Kirat राईका प्रारम्भिक कमिटीको वर्तमान अध्यक्ष र अहिले यहाँ खाना पनि पुगिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ टिपिकल खाना।
मेरिस्टोनको प्रारम्भिक कम्युनिटीको भूतपूर्व अध्यक्ष र सल्लाहकार हुनुहुन्छ देवेन्द्र खेरेसु। उहाँलाई पनि आजको यो बलिहाङ तङनामको बारेमा केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद विश्व सर। सर्वप्रथम सबैजनालाई यो बलियाङ तमाङ देउसी भैलो 2000 अब सन् 2025 को एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। अब वर्ष दिनमा आउने चाड अब हामी जहाँ रहे पनि सबैले अब रमाइलो गरी मान्नुपर्छ भनेर आज यहाँ यो प्रारम्भिक कार्य समिति मेस्टोनले आयोजना गर्नुभएको छ। तपाईँ हामी सबै आएको छौँ, भव्य रमाइलो गर्नुपर्छ। Thank you.
धन्यवाद हजुर। बहिनी अनि यता हाम्रो सचिवज्यू चाहिँ व्यस्त देखिनु भएको छ
हजुर, अब यो कसै न कसैले someone has to do it भन्दो रहेछ होइन अङ्ग्रेजीमा, त्यस्तै भएर होला हजुर।
होइन? Someone has to know, best or better person has to do it. Thank you सचिवज्यू।
Thank you हजुर, धन्यवाद हजुर।
अहिले भने किराँत राई यायाखा प्रारम्भिक कमिटी आस्कोटको पाहुनाहरू आइरहेको मैले महसुस गरिरहेको छु, देखिरहेको छु
दाइ नमस्कार हजुर। ल नमस्कार हजुर।
र उहाँहरूलाई भव्य स्वागत पनि गरिँदैछ।
ल
यो वर्षको तिहार त एकदमै रमाइलो भयो, धेरै गेस्टहरू पनि थुप्रो आउनु भएको छ।
हजुर, त्यही त रमाइलो।
अनि हाम्रो यहाँका
अब साङ्गीतिक कार्यक्रम पनि होइन भाउजू, रमाइलो।
हजुर, यहाँनिर आज धेरै रमाइलो छ।
हजुर,
गायककार, स्पेसल गायककार हाम्रो पदम भदै पनि आउनु भएको छ।
ए हजुर,
अनि अब देउसी भएर एकदम रमाइलो हुन्छ भाइ। ल, thank you.
हुन्छ, धन्यवाद भाउजू, thank you भाउजू। तपाईँहरू हेरिराख्नु भएको छ झोलमोल राई युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। सुरु भयो 2025 को ह्याप्पी तिहार।
सिरियस मैले 50 पी हो यहाँ।
50 टी कतिसम्म मर्छ यदि 50 टी भन्यो भने?
450सम्म मर्छ।
450सम्म।
हजुर, धेरै खेलियो भने।
वा, कता लगानी, कता लगानी गरौँ म?
450 त्यो सकेर हो क्या सुरुमा त। म्यारिज हो, म्यारिज।
म्यारिज सुरु भयो यहाँ 2025 को। ल है, सम्पूर्णलाई जित्नको लागि म के भन्नु,
बधाई, शुभकामना।
बधाई, अग्रिम बधाई दिन चाहन्छु। सबैले जितेको हुनु पर्यो, कसैले हारेको हुनु भएन। दाइको के आएको छ मैले त देखिरहेको छु नि, अर्कालाई देखाउनु भएन यो लाइभ भिडियो।
सेभ गरेर उता लगाएर प्ले गरिदिनु।
यता
किराँत राई यायाखा मेडवे प्रारम्भिक कम्युनिटीका पाहुनाहरू आइसक्नु भिडियोमा देखिहाल्नु भएको छ।
ल
र देउसी भैलोको कार्यक्रम बलिहाङ तङनाम प्रमुख आकर्षण गायक
नमस्ते, तपाईँ नमस्ते नमस्ते। ओके हजुर, ल इन्जोय गर्नु होला।
धेरै रहेछ, एकै ठाउँ हालेर मैले यो मजा लिँदैछु।
पदम राई खानाको प्रशंसा गरिराख्नु भएको छ, त्यतिखेर बताइराख्नु।
हुन्छ हजुर।
संजोग पनि कस्तो कस्तो अचम्मको हुँदो रहेछ, संजोग पनि कस्तो कस्तो अचम्मको हुँदो रहेछ। हजुरहरूलाई म 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। म प्रकाश मेस्टोनको सचिव किरण चामलिङ बोलिरहेको छु हजुरहरूको माझमा। जहाँ जहाँ यो एउटा फायर एक्जिट त यहाँ पनि छ, छोपिएको छ, तर म हजुरहरूलाई मैले आफैले भन्न चाहेँ यहाँ पनि छ लगायत हजुरको नजिकको फायर एक्जिट जहाँ जहाँ छ त्यहाँबाट हजुर बाहिर निस्केर होला। अनि हामी तपाईँहरू प्राकाशाको मेम्बरहरूले हामी लुक आफ्टर गर्ने नै छौँ। अनि विशेष गरेर एकदमै महत्त्व हाल्नुहुन्छ हजुरहरूले पनि सानो छ, सानो हुँदा हुँदै पनि यहाँ एकदमै कन्जस्टेड भयो है। यहाँ।
तिर्छ, तिर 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 तिर्यो, पैसा तिर्यो, छले पैसा तिर्यो, पैसा तिर्यो, हजुर तिर्यो। पैसा मऱ्यो है, पैसा मऱ्यो। तपाईँसँग साटिदिनुहोस् न, त्यो सुरु भइसक्यो। ल थाप्नुहोस् है त, पैसा मर्छ यहाँ। एक out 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 out, no no no. हजुर जति राखे नि हुन्छ। 2 4 राख्नुहोस्, 2 4 6 8 10, अरू नाम छैन। ल है पैसा चोर्नु भयो पैसा। ल है पैसा थप्नु है, पैसा पर्छ। ल भाइ 2 2 4 2 पाउन्ड हो क्या, 2 हुन्छ 2। यो सेफ दुई नै, दुई दुई हो क्या, अरू नाम छैन। दुई दुई दुई, अरू नाम छैन होइन। चरी पञ्चे भन्छ यसलाई हजुर, तिर्नुपर्छ, चरी पञ्चे तिर्नु पर्यो। भुट्टे भुट्टे भुट्टे।
यो चाहिँ हाम्रो श्री भाइले के अरे स्पोन्सर गर्नुभएको थियो।
ए हो, ल बधाई छ ल ल आमामा ल
संस्थालाई होइन, यसो अरे नि, लिँदा होइन दिँदा पनि कहिलेकाहीँ खुसी खुसी हुन्छ अरे मान्छे।
है महान कार्य, बहुत महान कार्य हो नि।
अनि उहाँले चाहिँ सम्बन्धित व्यक्ति चाहिँ को हो भनेर उहाँले अहिले ह्यान्डओभर दिनुहुन्छ, उहाँ नै हो के अरे, त्यही भएर उहाँलाई ह्यान्डओभर दिइसक्नु भएको छ।
खोजिरहेको थिएँ, सम्बन्धित मान्छेलाई नै परेछ।
तिहारको कार्यक्रमको लागि अध्यक्ष गरिरहनुहुने हाम्रो अध्यक्षज्यू, साथै हाम्रो प्रमुख सल्लाहकारज्यूहरू, प्रमुख सल्लाहकार
के झिलमिली हे आकाशमा हेर, हे ताराको झिलमिली, हे धरतीमा हेर, हे चारैतिर हे चाडाले छोप्यो, हे मनाउनै पर्ने, हे मनाउनै पर्ने, हे तिरी खेल्छन्, हे तासै खेल्छन्, हे हामी चाहे, हे हामी चाहे किराँत राई, हे यायो खाएको, हे यायो खाएको, हे पाराङ भइक,
शाखा मेलस्टोनका आयोजक परिवार यसो फेरि पूर्वतिर रत्न दाजु दाजु
सो कार्यक्रममा गायक पदम राईज्यूले एकदमै बेजोड प्रस्तुति दिनुभएको थियो।
एकदम दामी छ, thank you, धन्यवाद।
उहाँको कलाको सम्मान एकदमै धेरै युवा पिँढीले चाहिँ नयाँ नयाँ समुदायका अझै तपाईँहरूले भर्खरै सुन्नुभएको छ,
स्यान्डल फुकालेर नाच्नु सजन भाउजू। ल किरण दाजु करोड क्लबको गीत भन्दै हुन्थ्यो, करोड क्लबतिर जाउँ होला।
यसरी मैले उहाँले गाउनुभएको सम्पूर्ण गीतहरू जस्ताको तस्तै चाहिँ साभार गर्न सकिनँ, कारण यो कपिराइट्सको कारणले गर्दाखेरि।
किरण दाजु कता हुनुहुन्छ? अब करोड क्लबको गीत के कुले छ र सुनौँ दाजु।
तर त्यसलाई पनि तपाईँहरू हेर्न चाहनुहुन्छ भने झोलमल्डा युट्युब च्यानल
लीला भाउजूको स्यान्डल फुकालेर नाच्नु पऱ्यो अलि अल्गो अल्गो रहेछ।
वेबसाइट नबजाएर उहाँको प्रस्तुतिहरू हेर्न सक्नुहुन्छ।
ल अलि जोसमा आउनुपर्छ आज तिहार रमाइलो विशेष
एकदमै गर्नुहुनेछ तपाईँहरू त भिडियोहरू हेर्न चाहनुहुन्छ भने साथै झोलमल्डा युट्युब च्यानललाई लाइक र सब्सक्राइब एकदमै
सुमित्रा दिदी अलि जोसमा आउँदै हुनुहुन्छ, ठिक छ, धन्यवाद।
लाइक सेयर त्यो नै झोलमल्डा युट्युब च्यानलको लागि आशीर्वाद हुनेछ।
अबको पालोमा कुन सुनौ? एउटा साकेला गीत छ दाजु, एउटा
तपाईँहरू अहिले हेरिराख्नु भएको छ झोलमल्डा युट्युब च्यानल।
सेवान्ने भन्ने छ दाजु। यो अलिक नयाँ हो, शब्द तलमाथि केही हुन सक्ला।